ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 माघ 19 गते बुधबार, तारिक छ 02.02.2022। बाबाको साकार महावाक्य। मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले ईश्वरीय खजानाद्वारा पालिरहेका छौ। तिमी अहिले ईश्वरीय खजानाद्वारा पालिरहेका छौ। तिम्रो कर्तव्य हो ज्ञानको खजाना बाँडेर सबैको कल्याण गर्नु। तिम्रो कर्तव्य हो ज्ञानको खजाना बाँडेर सबैको कल्याण गर्नु। मिठे बच्चे, तिमी अहिले ईश्वरीय खजानाद्वारा पालिरहेका छौ। तिम्रो कर्तव्य हो ज्ञानको खजाना बाँडेर सबैको कल्याण गर्नु। प्रश्न छ, मायाको ग्रहदशा आउनाले बच्चाहरूले कुन चाहिँ अनौठो खेल गर्छन्? बच्चाहरूले कुन चाहिँ अनौठो खेल गर्छन्? मायाको ग्रहदशा लाएपछि बच्चाहरूले कुन चाहिँ अनौठो खेल गर्छन् भन्नुहुन्छ बाबा। के गर्छन् होला अनौठो खेल? दुनियाँमा नि भूत प्रेत लाएपछि त्यो भूत प्रेत लागेकोले के गर्छन् हैन? हुन्छ नि, भूत प्रेत लाएपछि कसैमा इभिल सोल प्रवेश गर्छ भने कस्तो कस्तो हैन अस्वाभाविक रूपबाट उसले आफ्नो एक्टिङ गर्छ, क्रियाकलाप उसको त्यस्तो हुन्छ।
अस्वाभाविक क्रियाकलाप।
यहाँ पनि मायाको ग्रह दशा लाएपछि बच्चाहरूले कस्तो खेल खेल्छन् भन्नुहुन्छ बाबा।
जप्रति निश्चय थियो अब निश्चयलाई अनिश्चयतिर जान्छन्, अब ग्लानी गर्न थाल्छन्, भागन्ती हुन थाल्छन्, बिर्सन थाल्छन्, अनि सद्गुरुलाई नै बिर्सन थाल्छन्।
हुन्छ हैन? किन बिर्सिन्छन् त नि? ग्रह दशा लाए हैन?
हजुर, ग्रह दशा त्यो मायाजालले चाहिँ त्यस्तो बनाइदिन्छ।
मायाजालले हैन, मायालाई चाहिँ नि दोष दिन सजिलो छ है हैन, तर वास्तवमा माया त त्यहाँ, माया पनि त्यहाँ पस्छ जस्तो हैन, भूत प्रेत पनि त्यहाँ लाग्छ जसको अब उसको आफ्नो शारीरिक अवस्था कमजोर छ भने बल्ल त्यहाँ हुन्छ भन्छन् नि। अब जस्तो केही पनि कुराहरू अब पहिला पहिला खानापिना अनाजको दानाहरू जो हुन्थ्यो हैन, तरकारीहरू हुन्थ्यो, अब त केमिकलहरू केही नै हुन्थेन त धेरै समय टिक्थ्यो नि। अहिले चाहिँ नि के गर्छन् हैन, केमिकलहरू हुन्छ त त्यस कारणले छिट्टो त्यसले त्यसको अवस्था व्यवस्था के हुन्छ, बिग्रिन्छ कि हैन, किरा पनि छिटै परिहाल्छ हैन, अनि कुहिने सड्ने पनि छिटै हुन्छ हैन, किनकि अप्राकृतिक चिजहरू त्यसमा परेको छ नि, त्यसले गर्दाखेरि त्यसको आयु लामो हुँदैन हैन।
वर्ष
त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि जुन चिज भित्रैबाट, जस्तो जुन बच्चाको अवस्था भित्रबाट कमजोर छ अथवा निश्चयको फाउन्डेसन कमजोर छ भने त्यहाँ नै मायाले एट्याक गर्छ हैन। मायाको अट्याक पनि निश्चय बुद्धि बच्चाहरू अट्याक त हुन्छ, तर निश्चय बुद्धि बच्चा बाबाको हैन जुनसुकै परिस्थितिमा पनि बाबाको हात साथ छोड्दैन, पढाइ मिस गर्दैन भने मायाले एट्याक गरे पनि ऊ फेल खाँदैन, फेल हुँदैन हैन। तर अब निश्चयको फाउन्डेसन कमजोर छ भने मायाले एट्याक गर्छ, त त्यसमा फेरि उनीहरूको हार हुन्छ, फेल खान्छन्, परीक्षामा फेल हुन्छन्। अनि फेल हुनु भनेको नै बाबालाई बिर्सिनु, टिचरलाई बिर्सिनु, हैन, सद्गुरुलाई बिर्सिनु, अनि ज्ञान सुन्दा सुन्दै फेरि भागन्ती हुनु, अनि पढाइ सबै मिस गर्नु, पढाइ नपढ्नु, हैन, यो सबै के हो त, हैन? यो अनौठो खेल छ सङ्गम युगको, जो बाबालाई पनि देखेर अचम्म लाग्छ, हैन। बाबा बाबा आज भन्छन्, हैन, भोलि गएर बाबा न साबा भन्छन्, हैन, भनेको बाबालाई पनि बिर्सिन छोड्छन्, सद्गुरुको हात छोडेर भागन्ती हुन्छन्। फेरि पनि बाबाले भनिदिनुहुन्छ कहाँ जान्छन् र, जाने त कतै ठाउँै छैन, हैन। शरणागति त बाबाको पासमा नै आएर मिल्नु छ। त्यसकारणले 2-4 दिन आफ्नो नटखटपना देखाए पनि, रुष्ट भए तापनि, बाबाको हात छोडे तापनि फेरि पछि गएर बाबाकै पासमा सबैलाई आउनै पर्छ, किनकि बाबाको पासमा नआएसम्म कसैलाई शरणागति मिल्नेवाला छैन, हैन। फेरि पनि बाबा भन्नुहुन्छ आउँछन्। उत्तर छ, जब ग्रह दशा आउँछ अनि यस्तो उच्च बाबा, शिक्षक र सद्गुरु तिनैलाई नै बिर्सिन्छन्। जब ग्रह दशा आउँछ, हैन, अनि यस्तो उच्च बाबा, शिक्षक र सद्गुरु तिनैलाई नै बिर्सिन्छन्। अचम्म छ, राम्रा राम्रा निश्चय बुद्धि बच्चाले पनि भन्छन्। अचम्म छ, राम्रा राम्रा निश्चय बुद्धि बच्चाले पनि भन्छन्, हामीले मान्दैनौँ, हामीले मान्दैनौँ, हामीले मान्दैनौँ। आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्। आज मम्मा बाबा भन्छन्, आज मम्मा बाबा भन्छन्, भोलि हराउँछन्, हैन। आज मम्मा बाबा भन्छन्, भोलि हराउँछन्, थाहा नै हुँदैन। कतिखेर बाबाको हात छुटिसक्यो थाहै छैन, थाहै हुँदैन, हैन। बाबाले भन्दै हुनुहुन्छ आज मम्मा बाबा भन्छन्, भोलि हराउँछन्, थाहा नै हुँदैन। तर बाबा भन्नुहुन्छ, फेरि पनि सबै आउँछन्, फेरि पनि सबै आउँछन्। किनकि सबैलाई शरणागति त एक बाबाद्वारा नै मिल्नु छ, हैन। किनकि सबैलाई शरणागति त कहाँबाट मिल्नु छ? एक बाबाद्वारा नै मिल्नु छ, हैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, हैन, यस्तो ग्रह दशा लाएपछि अब हुन्छ नि, लौकिकमा पनि ग्रह दशाहरू कोही 4 वर्षका हुन्छन्, कोही 5-8 वर्षका हुन्छन्, 7 वर्षका हुन्छन्, कोही चाहिँ नि हैन 10 वर्षका नै हुन्छन्, 12 वर्षको नै हुँदो रहेछ राहुको दशा त, हैन। त बाबाले भन्दै हुनुहुन्छ अब त्यत्रो त्यत्रो वर्षसम्म राहुको दशा लाएपछि उल्का लाएपछि, हैन, अनि अनेक अनेक हुने, अब भनौँ न कार्यमा सफलता नमिल्ने, सोचेको जस्तो नपुग्ने, आँटेको नहुने, नपुग्ने, अब त्यसै हैन, अब अनेक आरोप प्रत्यारोपहरू दोषारोपणहरू आउने, अपजसहरूमा मिल्ने धेरै कुराहरू हुन्छ भन्छन् नि दुनियाँमा पनि। त यहाँ पनि बाबाले भन्दै हुनुहुन्छ हैन, ग्रह दशा आउँछ। अब कसैमा त्यो ग्रह दशा, दुनियाँको ग्रह दशा त अब त्यो त फिक्स यति नै वर्षको हुन्छ भन्ने छ, यहाँ त यति वर्षको भन्ने हुँदैन, हैन। कसैमा चाहिँ नि ग्रह दशा लामै लगाइदिन्छ बाबाको हात, हैन, पक्रेर पनि फेरि छोडिदिन्छन्, हैन। कोही फेरि 2-4 महिना हराउँछन्, 2-4 वर्ष हराउँछन्, फेरि रहेछ र दुनियाँ नै यस्तै रहेछ भनेर फेरि बाबाको पासमा आउँछन्। मायाको उल्टो ग्रह दशा लाग्छ अनि बाबासँग रिसाउँछन्। सानो सानो कुराहरूबाट रुष्ट भएर बाबाको पढाइ छोडिदिन्छन् अथवा सानो सानो कमी कमजोरीहरूको अधीन भएर बाबाको पढाइ छोडिदिन्छन्। एकदमै निश्चय बुद्धि आफूलाई मान्नेहरू पनि पछि गएर यो हामीले मान्दैनौँ भन्न थाल्छन्, हैन? अनि सुनन्ती कथन्ती अनि फेरि के त भागन्ती हुन्छन्। आज बाबा बाबा भने भोलि हराए, कतिखेर बाबाको हात मबाट छुटेको हुन्छ, मैले कतिखेर बाबाको हात छोडिदिइसके हुन्छु सङ्कल्पबाट, हैन, थाहै लाग्दैन। त फेरि पनि बाबाले भन्नुहुन्छ सबै आउँछन्, किनकि सबैलाई शरणागति त एक बाबाद्वारा नै मिल्नु छ। गीत छ ओम नमो शिवाय, ओम शान्ति।
ओम शान्ति।
यो गीत त बच्चाहरूले समय समयमा सुन्छौ पनि र आफ्नो पारलौकिक पितालाई याद पनि गर्छौ। याद सदैव उसलाई गरिन्छ जसद्वारा केही न केही सुख मिल्छ। बनारसमा शिवको मन्दिर छ, त्यहाँ धेरै जान्छन् र निराकार बाबालाई याद गर्छन्। जसरी लक्ष्मी नारायणलाई सबैले याद गर्छन्, किनकि उनको राज्यमा सुख थियो, त्यसैले नै राजा रानीको महिमा हुन्छ। सारा दुनियाँले याद गर्छन्, हे परमपिता भन्छन्, हैन? सारा दुनियाँले याद गर्छन्, हे परमपिता भन्छन्। उहाँ एक मात्रै विश्वका पिता हुनुहुन्छ, अरू कुनै विश्वका पिता छैनन्। विश्वका पिता हुनुहुन्छ निराकार भगवान। उहाँ एकलाई नै अवतार अर्थात् रिइन्कार्नेसन पनि भनिन्छ। उहाँ एकलाई नै अवतार अर्थात् हैन रिइन्कार्नेसन। बाबाले भन्नुभएको छ अवतार एक शिव बाबाको मात्रै हुन सक्छ, अरू कसैको पनि अवतार हुन सक्दैन, हैन? देव ब्रह्मा विष्णु शङ्कर आदि जसको सूक्ष्म शरीर देखाइन्छ ती देवी देवता, ती देवताहरूको पनि अवतार भन्न मिल्दैन। बाँकी अरू देवताहरूको त जन्म भएको पनि देखाउँछ, मरण मृत्यु भएको पनि शास्त्रमा चर्च वर्णन आउँछ। त्यसकारणले जसको जन्म हुन्छ फेरि मरण हुन्छ। अवतारको अर्थ हो हैन, जब चाह्यो त्यो शरीरमा प्रवेश गर्नु र जब चाह्यो त्यो शरीरको बन्धनबाट मुक्त फेरि निस्केर जानु, आफ्नो धाममा जानु, आफ्नो स्थानमा जानु, फेरि आवश्यकता परेको बेलामा फेरि त्यो शरीरको आधार लिनु, त्यसलाई भनिन्छ अवतार। मनुष्य त एकपटक जन्मेपछि, एकपटक त्यो शरीरमा आत्मा प्रवेश गरिसकेपछि त्यही शरीरको बन्धनमा परिहाल्छ, फेरि उसले जब चाहे त्यो शरीरबाट निस्किने आउने जाने क्रम गर्न उसले सक्दैन जबसम्म उसको आयु पुरा हुँदैन, हैन? त बाबाले भन्दै हुनुहुन्छ त सूक्ष्म देवताहरूको पनि अवतार मान्न सकिँदैन। अवतार रिइन्कार्नेसन भनेको केवल हैन एक बाबाको मात्रै हुन्छ, शिव बाबाको मात्रै हुन्छ। ती उहाँ एक मात्र पिता हुनुहुन्छ जसको सूक्ष्म वा स्थूल शरीर छैन। ब्रह्मा विष्णु शङ्करको पनि सूक्ष्म शरीर हुन्छ, उनीहरूलाई पनि अवतार मानिँदैन, भनिँदैन। अवतार शब्द धेरै उच्च छ। अवतार भनेको शब्द धेरै उच्च छ, किनकि अवतार त उसको हुन सक्छ जो एकदमै कर्म बन्धनदेखि पर छ। प्रकृतिको सतो रजो तमो त्रिगुण तिनै गुण अवस्थाबाट पनि जो पर छ, कर्म बन्धनबाट पर छ, जन्म मरणबाट पर छ, हैन? त बाबाले भन्नुहुन्छ जो कहिल्यै पनि जीवन बन्धनमा आउँदैन उसको नै अवतार मान्न सकिन्छ। उहाँ सबैका पिता, सबैलाई सुख दिने पतित पावन हुनुहुन्छ। सर्व मनुष्य आत्माहरू जति पनि आउँछन् उनीहरू पहिला सतो प्रधान, फेरि सतो रजो तमोमा आउँछन्। उनीहरूलाई पतित दुखी हुनु नै छ। पुनर्जन्म त सबैले लिन्छन् नि, ब्रह्मालाई पनि मनुष्य भनिन्छ। विष्णुका दुई रूप लक्ष्मी नारायणलाई पनि मनुष्य भनिन्छ, हैन, ब्रह्मालाई पनि मनुष्य नै भनिन्छ। विष्णुका दुई रूप लक्ष्मी नारायणलाई पनि मनुष्य नै भनिन्छ। त्यसैले उनीहरूलाई पनि अवतार भन्न सकिँदैन, हैन, उनीहरूलाई पनि अवतार भन्न सकिँदैन। अवतार त केवल एक हुनुहुन्छ। बाबा आउनुहुन्छ नै बच्चाहरूलाई वर्षा दिन। बाबा किन आउनुहुन्छ? बच्चाहरूलाई वर्षा दिन, हैन। आउनुहुन्छ पनि तब जब सारा दुनियाँ पतित हुन्छ। जति पनि मनुष्य मात्र छन् सबै परम पिताका रचना हुन्। भिन्न भिन्न नाम रूपले सबैले परम पिता अवश्य भन्छन्। हरेक आत्माको बुद्धिले उहाँ बाबालाई याद गर्छन्। यस्तो होइन ब्रह्मा विष्णु शङ्करलाई याद गर्छन्। ब्रह्मा विष्णु शङ्करलाई त कसैले याद गरेकै हुँदैनन्। वास्तवमा हरेक आत्माको बुद्धिले हैन हे परमपिता परमात्मा भनेर याद त शिव बाबालाई नै गरेका हुन्छन्, हैन। ज्योतिर्लिङ्गम शिव बाबालाई नै गरेका हुन्छन्, याद गर्दछन्, परमपिता भन्छन्, हैन, परमात्मा, हैन, परमपिता परमात्मा भन्छन् आफ्नो आफ्नो भाषा शब्द अनुसार, हैन। कसैले अब ओम नमो शिवाय भनेर भन्छन्, विभिन्न रूपबाट उनलाई नै याद गरेका छन्। त ब्रह्मा विष्णु शङ्करलाई पनि पिता भन्न सकिँदैन। बाबाले भन्दै हुनुहुन्छ ब्रह्मा विष्णु शङ्करलाई, ब्रह्मा विष्णु शङ्करलाई पनि पिता भन्न मिल्दैन। पिता त एक रचनाकारलाई नै भनिन्छ। जब सङ्गमिक हुन्छ, सबै मनुष्य पतित हुन्छन्, तब बाबाले अवतार लिनुहुन्छ कल्पको सङ्गम युगमा। कलियुगमा सतयुग, कलियुगलाई सतयुग बनाउनुहुन्छ, हैन। बाबाको काम के हो? बाबाको काम त सृष्टिलाई परिवर्तन गर्ने हो नि। त्यसैले बाबाले अवतार लिनु पर्यो। कलियुगको अन्तिममा आएर बाबाले अवतार लिनुहुन्छ सङ्गम युगमा। यो पनि कलियुगलाई परिवर्तन गर्नको लागि, सतयुग बनाउनको लागि, हैन। त रचनाकार हुनुहुन्छ नि, त रचना गर्नको लागि फेरि बाबाले अवतार लिनु पर्यो। देखाउँछन् ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना गराउनुहुन्छ। आउनु पनि हुन्छ यही, शिवरात्रि पनि यही नै मनाइन्छ। तर जानेका छैनन् शिवको नाम रूप देश काल के हो। मलाई नजानेर सर्वव्यापी भनिदिन्छन्। बाबालाई नजानेर के भनिदिन्छन्, हैन। कसैलाई नजान्नु, हैन। कोही व्यक्तिको बारेमा सोध्छ फलानु को हो, फलानु कहाँ बस्छ, फलानुको बारेमा हैन केही जानकारी लिनु पर्यो भने अब आफूलाई थाहा छैन भने जताततै छ भनिदिन्छ र। आफूलाई थाहा छैन उसको बारेमा केही पनि भने खै मलाई थाहा छैन भनिन्छ, अथवा कहाँ बस्छ के गर्छ उसको नाम रूप अथवा उसलाई सबै कुराहरूको बारेमा आफूलाई थाहा नभएपछि थाहा छैन नै भनिन्छ नि त। व्यक्तिको बारेमा पनि आफूलाई केही थाहा छैन भने थाहा छैन भनिन्छ कि उसको बारेमा कसैले सोध्यो भने जताततै छ ऊ त भनेर भनिन्छ।
थाहा छैन भनिन्छ नि।
हैन, एउटा मनुष्यको बारेमा पनि कसैले सोध्यो भने आफूलाई थाहा नभएपछि उसको बारेमा मलाई थाहा भएन खै भनेर भनिन्छ। जताततै छ भनिँदैन। सबै उसैका रूप हुन्, सबै उही त हो नि, यी सबै तिनै त हुन् नि, यो जम्मै तिनै त हुन् नि, म भित्र पनि त्यही छ भनिन्छ र, हैन, भनिँदैन। तर यहाँ शिव बाबाको बारेमा भगवानको बारेमा नजानेपछि अनि उही सबैभित्र छ अरे, त्यो त कुनै उत्तर भएन नि, हैन। नजानेपछि थाहा भएन भन्ने हो नि त, हैन। ऊ सबैभित्र उही छ, उसैका रूप हुन् सबै भन्ने कुरो त भएन नि त। बाबाले भन्दै हुनुहुन्छ मलाई नजानेर सर्वव्यापी भनिदिन्छन्, मेरो धेरै ग्लानि गर्छन्। त्यसैले यहाँका सबै बिल्कुलै पतित भएका छन्। यहाँ सबै आत्मा पतित बनेपछि मात्र फेरि म आउँछु। कलियुगमा कोही पनि पुण्य आत्मा पवित्र आत्मा हुन सक्दैनन्। पवित्र दुनियाँमा पवित्र आत्माहरू रहन्छन्, त्यसलाई भनिन्छ सम्पूर्ण निर्विकारी दुनियाँ।
त्यसको तुलनामा कलियुग हो विकारी दुनियाँ। कलियुगको अन्त्य र सतयुगको आदिलाई भनिन्छ सङ्गम। कलियुगको अन्त्य र सतयुगको आदिलाई भनिन्छ सङ्गम। द्वापर र त्रेतालाई मिसाइँदैन। अन्त्य अर्थात् सारा पुरानो दुनियाँको अन्त्य र नयाँ दुनियाँको आदि। अन्त्य भनेको एउटा युगको अन्त्य होइन, अन्त्य भनेको सारा कल्पको अन्त्य। बाबाले भन्नुहुन्छ सतयुग, त्रेता, द्वापर, कलियुग चारै युगको लास्टमा आएपछि युग सृष्टिको अन्त्य। त्यो सृष्टिको अन्त्य एकातिरबाट भने अर्कोतिरबाट फेरि सृष्टिको सुरुवात। त्यो सङ्गममा मात्रै बाबा आउनुहुन्छ हैन। युगको अन्त्यमा बाबा आउने होइन, सृष्टिकै अन्तिम, नाटककै अन्तिम समय हैन जब हुन्छ, तब फेरि जब नाटक अर्को सुरुवात गर्ने बेला हुन्छ तब बाबा फेरि आउनुहुन्छ हैन नयाँ दुनियाँको आदिमा। त सतयुग हो पावन दुनियाँ, फेरि कलाहरू कम हुँदै जान्छन्। सतयुग त्रेतालाई पनि समान भनिँदैन। बाबा भन्नुहुन्छ मलाई बच्चाहरूले नम्बरवार नै पहिचान गरेका छन्। यति बेला नै यो भनिन्छ किनकि माया सामुन्ने खडा छ, घरिघरि बिर्साइदिन्छ। माया सामने खडा छ, घरिघरि हैन मायाले के गरिदिन्छ, बिर्साइदिन्छ हैन। भन्छन् हामी ब्रह्माका बच्चा शिवका नाति हौँ। यो भन्दा भन्दै पनि भुल्छन्। अज्ञानमा यस्ता कुरा कहिले भुल्दैन। म फलानाको छोरा हुँ, फलानाको नाति हुँ, फलानाको नातिनी हुँ भन्ने कुरा कसैले भुल्छ र? आफ्नो वंशज पुरा याद गर्छन्, हाम्रा पुर्खा यी हुन्, पुर्ख्यौली यी हुन् भनेर सबै याद गर्छन्। तर यहाँ त शिव बाबालाई याद गरेर पनि, चिनेर पनि, बुझेर पनि ब्रह्माको म बच्चा ब्रह्मा कुमार कुमारी हुँ, शिव बाबाको नाति नातिना हुँ भनेर भनेर पनि फेरि भुल्छन्। यति भुल्छन् जुन फेरि कहिले याद पनि गर्दैनन्। यसरी भुल्छन् जो कहिले पनि फेरि यादै गर्दैनन्। यो एउटा धेरै अचम्म छ। यहाँकाले यो पनि जानेका छन् स्वर्ग बनाउने परमपिता परमात्मा हुनुहुन्छ र नर्क बनाउने माया रावण हो। फेरि दुवै कुरा भुल्छन्, न बाबालाई जान्दछन् न रावणलाई जान्दछन्। शिवलाई पूजा गर्छन् र रावणलाई जलाउँछन्। शिवको के गर्छन्? पूजा गर्छन्, रावणलाई फेरि जलाउँछन्। तर अचम्म यो छ, जसलाई पूजा गर्छन् उनको कर्तव्य जीवनीको बारेमा केही थाहा छैन। पूजा जसलाई गर्छन् उनैको जीवनी बारेमा जान्दैनन्। र रावण जसलाई जलाउँछन् उसको बारेमा पनि थाहा छैन, रावण के चिज हो, उसलाई पूजा किन गरेको त्यो पनि थाहा छैन, उसलाई जलाएको किन हो त्यो पनि थाहा छैन हैन। रावणलाई किन जलाउँछ त्यो पनि थाहा भएन, भगवानलाई पूजा किन गरेको त्यो पनि थाहा भएन। अब उच्च हुनुहुन्छ ठुलो हुनुहुन्छ भनेर मात्रै त भएन नि, के कर्तव्य गर्नुभयो, कहिले आउनुभयो, आएर के गर्नुभयो भन्ने कुराहरू सबै के हुनु पर्यो हैन। सम्बन्ध उसित मेरो के छ त्यो सबै थाहा हुनु पर्यो नि त। सम्बन्ध नभइकन त याद पनि त गरिँदैन। सम्बन्धीहरूलाई त याद गरिन्छ नि, जोसित सम्बन्धै हुँदैन उसलाई याद किन गरिन्छ र? त ऊ मेरो सम्बन्धी हो तब त याद गर्छु नि मैले, तर सम्बन्धी के हो, कुन सम्बन्धी हो त्यो कुरा पनि त जान्न पर्यो हैन। तर बाबाले भन्नुहुन्छ मनुष्य मात्र यथा राजा रानी तथा प्रजा, त्यसमा सबै आउँछन्, सबै तुच्छ बुद्धि छन्। बाबाले सम्झाउनुहुन्छ अरू जो धर्म स्थापना गर्न आउँछन् उनीहरूलाई अवतार भनिँदैन। अवतरण एक बाबाको मात्रै हुन्छ यहाँ, तर यहाँका स्वयंले नै भुल्छन्। परमपिता परमात्मालाई पूजा त गर्छन्, तर उहाँ कहिले आउनुभयो, के गर्नुभयो केही पनि जानेका छैनन्। न बाबालाई न रचनाको आदि मध्य अन्तलाई जान्दछन्, न देवी देवताहरूको जीवनीलाई नै जान्दछन्। त्यसैले नै त दुखी छन् हैन। दुःखको कारण भनेकै विस्मृति हो नि त हैन। विस्मृति अज्ञानता नै दुःखको कारण हो। न देवी देवताको बारेमा जानियो, न शिव बाबाको बारेमा जानियो, न आफ्नो बारेमा जानियो, न सृष्टिको बारेमा जानियो, न दुःख दिनेवालालाई चिन्यो, न सुख दिनेवालालाई चिन्यो हैन। सुख दिनेवालालाई पनि बिर्स्यो, दुःख दिनेवालालाई पनि बिर्स्यो।
दुवै बिर्सिनको कारणले फेरि सुख दुःख एउटैले दिन्छ भनेर पनि फेरि आरोप प्रत्यारोप लगाइदियो, हैन। त्यही भएर यो सबै दुःखको कारण हो। विस्मृति नै बाबाले भन्नुहुन्छ दुःखको कारण हो। अब अहिले बाबाले हामीलाई स्मृति दिलाउनु भयो। अस्ति बाबाले आइतबारको अव्यक्त मुरलीमा भन्नुभयो नि, बाबाले बस एउटै स्मृति दिलाउनु भयो कि तिमी आत्मा हो। त यो आत्मा हो भन्ने स्मृति दिलाउन साथ हाम्रो जीवनमा कति परिवर्तन आयो। त स्मृतिबाट नै त परिवर्तन, सारा ज्ञानको सार बाबाले स्मृति भनेर बताउनु भयो नि, सारा ज्ञानको सार नै के हो त स्मृति। बाबाले स्मृति त दिलाउनु भयो नि, अरू के गर्नु भयो र? आत्माको स्मृति दिलाउनु भयो, परमात्माको स्मृति दिलाउनु भयो, सृष्टि चक्रको स्मृति दिलाउनु भयो, ड्रामाको स्मृति दिलाउनु भयो, हाम्रो वास्तविक स्वरूपको स्मृति दिलाउनु भयो। तिमी नै देवता थियौ, तिमी नै अहिले आएर यस्तो भएका हौ, तिमी नै फेरि यस्तो बन्ने हो भन्ने स्मृति दिलाउनु भयो, घरको स्मृति दिलाउनु भयो। त्यो स्मृति आउन साथ हाम्रो जीवनमा के आयो त परिवर्तन आयो। र त्यो परिवर्तन नै के हो त सबैभन्दा ठुलो यो ब्राह्मण जीवनको प्राप्ति हो। त्यो स्मृति आएपछि सुखको अनुभूति भयो। ओहो बाबा परमात्मा मेरो पिता हुनुहुँदो रहेछ, मेरो घर भनेको परमधाम रहेछ, म आत्मा रहेछु भन्ने स्मृति आउन साथ आत्मालाई सन्तुष्टि मिल्यो, तृप्ति मिल्यो, सुखको अनुभूति भयो। त यो सारा ज्ञानको सार भनेको नै स्मृति, हैन। र दुःखको आधार, दुःखको कारण भनेको फेरि के त संसारको सबै दुःखको कारण भनेको नै विस्मृति हो, हैन। त्यसैले मनुष्य सबै दुखी छन्, न देवताहरूलाई जान्दछन्, न बाबालाई, न सृष्टिको आदि मध्य अन्तलाई। यहाँका पहिला कति सुखी थिए, बिल्कुलै विश्वको मालिक थिए। अहिले उनले यो जानेका छैनन् हामी सबै पावन श्रेष्ठाचारी थियौँ। यदि थिए त कसरी बने, केही पनि जानेका छैनन्। यो हो अचम्म। बाबाले कति स्पष्ट गरेर सम्झाउनुहुन्छ। कसलाई सम्झाइन्छ? आफ्ना बच्चाहरूलाई सम्झाउँछु। बच्चाहरूको नै सामुन्ने प्रत्यक्ष हुन्छु, तर बच्चाहरू पनि प्रत्यक्ष होउन्, मम्मा बाबा भनेर फेरि भुल्छन्। यही त अचम्म छ। अज्ञानकालमा कहिले पिता, शिक्षक, गुरुलाई भुल्न सक्दैनन्। आफूलाई मन्त्र दिने गुरु, आफूलाई जन्माउने माता पिता, आफूलाई पढाउने शिक्षक, हैन, त आफूलाई पढाउने शिक्षकलाई, आफूलाई मन्त्र दिने गुरुलाई भुल्दैनन् कहिले नै अज्ञानकालमा। यहाँ उहाँ पारलौकिक बाबा जो यति उच्च हुनुहुन्छ, जसले सबै दुःख हटाइदिनुहुन्छ, उहाँलाई भुल्छन्। त्यसैले भनिन्छ आश्चर्यवत सुनन्ति कथन्ति अहो मम माया, तिमी कति प्रबल छौ। बेहद बाबाको बनन्ती शिक्षक सम्झेर उहाँद्वारा पढ्दा पढ्दै पतित पावन सद्गुरु भनेर पक्का सम्झिँदा सम्झँदै फेरि पनि तिनैलाई भुल्छन्। एकलाई भुल्यौ अर्थात् तिनैलाई भुल्यौ। एकलाई याद गर्यौ भने तिनै याद आउँछन्, हैन। एकलाई याद गरेपछि तिनै एउटा तिनै याद भयो, एकलाई भुल्यो भनेपछि फेरि सबै के भयो त भुलियो, हैन। किनकि यी तिनै कम्बाइन्ड छन्। स्वयं बाबा नै शिक्षक र सद्गुरु हुनुहुन्छ, त्यो पनि एक्युरेट छ। भन्नुहुन्छ म पिता हुँ, तिमीलाई अवश्य परमधाममा लैजान्छु, म तिम्रो शिक्षक हुँ, पढाएर तिमीलाई राजाहरूको राजाहरूको राजा बनाउँछु। म सद्गुरु हुँ, तिमी बच्चाहरूलाई नम्बरवार पुरुषार्थ अनुसार सबैलाई फर्काएर अवश्य लैजान्छु। यो कार्य पक्का गर्छु। यस्ता बाबालाई पनि चल्दा चल्दै बिर्सिन्छन्। म सद्गुरु हुँ, तिमीलाई ज्ञान दिएर, तिमीलाई पढाएर तिमीलाई राजाहरूको राजा बनाउँछु, म तिम्रो पिता हुँ, तिमीलाई घर लैजान्छु, हैन। अब फेरि तिम्रो पुरुषार्थ अनुसार सबैलाई वापस घर लिएर जान्छु। सबै कुरा बाबाले गर्नुहुन्छ, यो कार्य पक्का गर्छु, ग्यारेन्टीका साथ गर्छु भन्नुहुन्छ बाबा। तर यस्ता बाबालाई पनि फेरि के गर्छन्?
बोल्छ
के गर्छन्? चल्दा चल्दै बाबा छैन, जो बाबा बने पनि यस्तै रहेछ, ज्ञान भने नि यस्तै रहेछ, हैन, जतातिर लाए पनि यस्तै रहेछ, हैन भनेर के गर्छन्?
छोड।
बाबालाई हैन बिर्सिन्छन् र बाबाको फेरि आफ्नो बाणीबाट, बोलीबाट बाबाको हैन सर्भिसको सट्टा हैन डिसर्भिस गराइरहेका हुन्छन्, हैन। भले त्यो आवेशमा भन्यो, क्रोधमा भन्यो, दिक्क लाएर भन्यो, जेसरी भने पनि त हैन दुनियाँको अगाडि भनेपछि, अरू कसैको अगाडि भनेपछि, मनमा सङ्कल्प ल्याएपछि पनि त आखिर बाबाको त ग्लानि भयो नि त, हैन। तर बाबाले भन्दै हुनुहुन्छ।
यस्तो बाबालाई पनि बिर्सिन्छन्। मायाको ग्रह दशा यस्तो छ जसले गर्दा आज भन्छन् बाबा, भोलि भन्छन् मलाई संशय छ, यस्तै भइरहन्छ। हो, कसैले अन्त्यमा आएर वर्षा लिन्छन्, ग्रह दशा उत्रियो भने आउँछन्। यस्तो ड्रामामा निश्चित छ, विनाश त हुनु नै छ, फेरि कसको शरण लिन्छन्? विनाश त हुनु नै छ। सबैको सद्गति दाता त एक बाबा नै हुनुहुन्छ, सबैलाई शरणमा लिनेवाला पनि बाबा नै हुनुहुन्छ। सबैलाई शरणमा लिनेवाला, जति ग्लानी गरे पनि, जति आरोप लगाए पनि, बाबाको निन्दा गरे पनि, फेरि पछि आएर बाबाको शरणमा झुकेपछि त फेरि बाबाले शरण त दिनै पर्यो नि, हैन?
आफ्नो बच्चालाई बाबा।
सबैले आएर शिर झुकाउने छन्, शिर निहुर्याउने छन्, बाबाकै अगाडि आएर शरण पर्ने छन् त फेरि त्यस्ता शरण परेकाहरूलाई बाबाले शरण त दिनै पर्यो नि त, हैन? सबै आएर शिर झुकाउने छन्, तर त्यसबेला के गर्न सकिन्छ? फेरि यस्तो भयो भने त यति भिड एकैपटक आउन सक्दैन। यो खेल नै अचम्मको बनेको छ। यति भिड आएर के गर्छन्? फेरि तुरुन्तै विनाश समाहित गर्न आउँछ। हो, आवाज सुनिन्छ, बाबा भन्नुहुन्छ मलाई याद गर, अब फर्केर जानु छ, बाँकी भेटेर के फाइदा? बाबाले निर्देशन दिनुहुन्छ, कोही बेलायतमै होस् तापनि बाबालाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ, अन्तमति सोगति हुन्छ। सबैलाई सन्देश त मिल्नु नै छ। एकै ठाउँमा यति सबै कहाँ मिल्न सक्छन् र? तर ड्रामा धेरै अचम्मको बनेको छ। सबैले थाहा पाउँछन् बाबा आउनुभएको छ। क्रिस्चियन सबै कहाँ पोपसँग मिल्छन् र, हैन? बाबा भन्नुहुन्छ क्रिस्चियन हुन् भन्दैमा सबै कहाँ पोपसँग मिल्छन् र? सबै पुग्न त सक्दैनन्। त यो पनि सबैलाई अन्त्यमा थाहा हुन्छ, बाबा आउनुभएको छ, सबैलाई छुटाएर लैजानुहुन्छ। कति ठुलो विनाश हुनु छ। रुद्रमाला कति महान छ, त्यसको तुलनामा विष्णुको माला कति सानो छ। हुन त भनौँ यो सबै माला विष्णुको हो, सबैभन्दा पहिलो त विष्णु ठहरिए नि। मानव मात्रका ग्रेट ग्रेट ग्रान्डफादर ब्रह्मा नै ठहरिए। सम्पूर्ण मानव मात्रका पिता, हैन, प्रजापिता भनेपछि अब ब्रह्मा भन्नु र विष्णु भन्नु त एउटै भयो, हैन? तर पनि विशेष बाबाले भन्दै हुनुहुन्छ विष्णु माला भनेको जो सतयुगी दुनियाँका देवी देवताहरूको सङ्ख्या छ, हैन? अब ती विष्णु माला रुण्यमाला भनिन्छ, रुण्यमाला र रुद्रमाला। अब विष्णुको माला त थोरै छन्, रुद्रमाला फेरि के छन् त धेरै छन्। ब्रह्मा नै विष्णु भन्छन्। विष्णुका दुई रूप हुन्, लक्ष्मी नारायण, फरक केही पनि छैन। यो धेरै अचम्मको कुरा छ, यसलाई सम्झिरह्यो भने पनि खुसी हुन्छ। अचम्मको कुरा छ भन्नुहुन्छ बाबा, अचम्मको कुरा छ। यो ज्ञानलाई हैन बुद्धिमा खेलाइरह्यो भने, हैन सम्झिरह्यो भने पनि के हुन्छ त? खुसी हुन्छ। बाबाले सम्झाउनु भएको छ अवतरित केवल एकलाई नै भनिन्छ, हैन। आज बाबाले हैन यो पोइन्ट पनि बीच बीचमा हामीले रिपिट गरिरहनु भएको छ। अवतार केवल एक बाबाको मात्रै हुन्छ, अरू कसैको पनि अवतार भन्न सकिन्न। फलानु अवतार, यो अवतार, दुनियाँमा अनेक अवतार भन्छ नि, फलानु ठाउँमा यसरी अवतार लेखन् रे, फलानु व्यक्तिले अवतार भयो, गुरु अवतार रे, देवीको अवतार रे, फलानु गुरुको अवतार रे, हैन। बाबाले हुनुहुन्छ कोही पनि व्यक्तिको अवतार हुन सक्दै सक्दैन, हैन। फलानु ठाउँमा यस्तो अवतार भयो रे, फलानु ठाउँमा यस्तो अवतार भयो रे भन्छन्। तर बाबाले भन्दै हुनुहुन्छ यो सबै अवतार भन्ने कुरा व्यक्तिको हुन सक्दैन, कुनै पनि धर्मात्माको पनि अवतार हुन सक्दैन। क्राइस्ट, बुद्ध, इब्राहिम, शङ्कराचार्य आदि जो धर्मगुरुहरू छन् उनीहरूको नै अवतार हुन सक्दैन, किनकि उनीहरू आएपछि फेरि जान सक्दैनन्। आए मात्रै, आए सृष्टि नाटकमा कर्म गर्नको लागि, फेरि अन्तिम समयसम्म उनीहरूलाई बस्नै पर्छ, फेरि आउने जाने त उनीहरू पनि गर्न सक्दैनन्। अवतार भनेको त जसले आउने जाने गर्न सक्छ त्यसलाई मात्रै अवतार भनिन्छ, हैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यो कुरा बच्चाहरूलाई स्पष्ट हुनुपर्छ। अवतरित, हैन, अवतरित केवल एकलाई नै भनिन्छ, किनकि उहाँको आफ्नो शरीर छैन, सबैको आफ्नो शरीर छ।
बाबालाई त शरीर सापटी लिनुपर्छ, अरूको त आफ्नो शरीर छ। सापटी लिने चिज अर्काको हुन्छ। कुनै पनि आत्माले कहाँ भन्छन् हामीले सापटी लिन्छौँ? आत्माले त भन्छ मेरो शरीर छ। शिव बाबाले त भन्न सक्नुहुन्न यो मेरो शरीर हो। उहाँले केवल आधार लिनुभएको छ। फेरि पनि घरिघरि बिर्सिन्छन्, देह अभिमानी बन्छन्, त्यसैले त्यो सम्मान हराउँछ। नत्र बाबा के चिज हुनुहुन्छ? जान्यो भने उहाँको आदेशमा अवश्य चल्ने थिए। बाबा के चिज हो, बाबा के चिज हुनुहुन्छ, के हुनुहुन्छ, बाबा कस्तो हस्ती हुनुहुन्छ, कुन हस्ती हुनुहुन्छ भन्ने कुरो बाबालाई राम्रोसित चिनेको भए, चिन्ने भए तर बाबाको श्रीमतमा राम्रोसित चल्ने थिए भन्नुहुन्छ बाबा, हैन? चल्दैनन् माना बाबा के हुनुहुन्छ भन्ने कुरा राम्रोसँग चिनेकै छैनन्। कदम कदम श्रीमत लिनुपर्छ, तर मायाले बिर्साइदिन्छ। कहिले श्रीमतमा कहिले आसुरी मतमा चल्छन्, कहिले त्यता भारी कहिले यता हल्का हुन्छ, कहिले उनको मतमा त कहिले उनको मतमा। एक शिव बाबाको मतमा नै चलिरह्यौ भने ठिक हुन्छ, माथि पनि चढिरहन्छौ, तर आफ्नो मतमा पनि चल्छन्। बाबाले जुन निर्देशन आदि दिनुहुन्छ त्यसलाई व्यवहारमा अवश्य ल्याउनुपर्छ, हैन? बाबाले जुन डाइरेक्सन दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, त्यसलाई व्यवहारमा अवश्य ल्याउनुपर्छ। फेरि जे हुन जान्छ भनिन्छ ड्रामामा यस्तो थियो, राजधानी त स्थापन हुनु नै छ, यसमा अलिकति पनि फरक पर्न सक्दैन। मिल्नको लागि त धेरै आउँछन्, फेरि घर जान्छन् अनि खलास, हैन? मिल्नको लागि त कति आउँछन् आउँछन्, फेरि घर गएपछि सबै बिर्स्यो, सबै खलास। फेरि पुरा निश्चयले कहाँ आउँछन् र? पुरा निश्चयले आउने भए त फेरि पनि याद हुन्थ्यो होला। अब त्यो निश्चय बाबाप्रति त्यो निश्चयले मिल्न थोरै आउँछन् र भन्नुहुन्छ बाबा, हैन? निश्चयले आउँदैनन्। कसैलाई 5% निश्चय छ त कसैलाई 15%, यहाँ 50 र 100 को त कुरै भएन, हैन? बाबाले भन्दै हुनुहुन्छ 5% निश्चय छ कसैलाई, कसैलाई 15% निश्चय होला। अनि त्यही भएर बाबा भने यसो मिल्न चाहिँ जान्छन्, भेट्छन्, फेरि घर आएपछि सबै कुरा बाबालाई सबै कुरा बिर्सेर बस्छन्। अज्ञानकालमा यी मेरा काका हुन्, मामा हुन् भन्ने थाहा भइसकेपछि फेरि संशय हुन्छ र?
हुँदैन।
यहाँ त मायाले संशयमा ल्याएर गिराउँछ, अर्थात् निश्चय बसेको नै छैन। निश्चय बस्दा बस्दै पनि फेरि हराउँछन्। अचम्म छ नि, निश्चय बस्दा बस्दै पनि फेरि के हुन्छन्? हराउँछन्। यहाँ एउटै बाबा शिक्षक सद्गुरु हुनुहुन्छ। हरेकले नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै ज्ञान लिन्छन्। कल्प पहिला जसले जति वर्षा लिएको छ हरेकले त्यही कर्म, हरेकको त्यही कर्म चलिरहेको छ, हैन?
दोहोरिएको
अब कल्प पहिला जसले जति पुरुषार्थ गर्यो, जस्तो पुरुषार्थ गर्यो, हैन, त्यही उसको अहिले पनि त्यही दोहोरिरहेको छ, त्यही कर्म उसले अहिले गरिरहेको छ, त्यही कर्म चलिरहेको छ। यति बेला हामी ब्राह्मणहरूको माला बन्न सक्दैन, किनकि ग्रह दशा आइरहन्छन् अनि टुट्छन्। ग्रह दशा लाए बेला बाबाको हात साथ छोडेर बस्छन्। फेरि ग्रह दशा अलिकति राम्रो आयो भने, अलिकति फेरि ग्रह दशा टुट्यो भने फेरि हैन बाबा पनि हो होइन बाबाको घर त जानुपर्छ भनेर फेरि बाबा घर आउँछन्। पढाइ त पढ्नुपर्छ भनेर फेरि पढाइ पढ्न थाल्छन्, 2-4 दिन पढ्छन्। यो त यहाँ त हैन 2-4 दिनमा 2-4 महिनामा ग्रह दशा फेरिरहन्छन् भन्नुहुन्छ बाबा, हैन। अब यस्तो फेरि प्रजाको मालामा आउँछन्, हैन। अब कसैले भन्छ परीक्षा आएछ मलाई, हैन, अब कोही बिमारी भएर हस्पिटलमा बसेछ, मानव कोही बिमारी भएको छ अथवा घरमै पनि कुनै बिमारीको उपचार गरिरहेको छ भने उसले दबाई पनि खान्छ, खान्छ खाँदैन दबाई?
खान्छ खान्छ।
दबाई पनि खान्छ, दबाईको साथसाथमा फेरि खाना पनि खान्छ, हैन। खाना त खानै पर्छ, अलिकति भए पनि खानै पर्छ। बिहानै दिउँसै अझ पनि कति टाइम बिमारी भयो होला त अझ 4 टाइम खानुपर्छ अरे, हैन। बिहान नि खानु पर्यो, टाइम टाइममा खानुपर्छ अरे। खाएन भने झन् बिमारी बलियो हुन्छ, हो कि होइन, अनि झन् कमजोर भइन्छ भनेर के गर्छन्, खाना त नरुचे पनि खानै पर्छ भनेर वा उल्टी नै आउने भए पनि खाना त जसरी भए पनि खान्छन् नि त, धेरै थोरै त खान्छन् नि, कति नै नखाइकन म बिमारी भएको छु भनेर खाना पनि नखाइकन दबाई पनि नखाइकन बस्छन् र मान्छे, होइन? बस्दैनन् नि। त त्यहाँ त यहाँ त फेरि के हुन्छ, परीक्षा आयो भने परीक्षा आउनु भनेको त मायाको बिमारी लाग्नु त हो नि। त मायाको बिमारी लाग्छ, तर परीक्षा आयो भनेर बाबाको हात छोडेर पढाइ पनि नपढिकन, होइन, बाबालाई यादै नगरिकन पढाइ पनि न दबाई खान्छ न खाना खान्छ।
केही छैन,
अनि त्यस्तालाई झन् कमजोर हुन्छ कि हुँदैन, होइन?
यो ज्ञान पनि छैन।
बाबाको याद भनेको दबाई भयो, मुरली भनेको खाना भयो, हो कि होइन? खाना पनि खान पर्यो, दबाई पनि खान पर्यो, अनि पो बल्ल के हुन्छ त त्यो स्वस्थ हुन्थ्यो होला। परीक्षा पनि अब 10 दिनको परीक्षा छ भने 7 दिनमा सकिन्थ्यो होला, होइन? महिना दिनको परीक्षा थियो भने 20 दिनमा सकिन्थ्यो होला। किनकि बाबा अब हुन्छ नि, दबाई र खाना निरन्तर भयो भने त लामो रोग छ भने 1 महिना ठिक हुने रोग छ भने 20 दिनमा ठिक हुन पनि सक्छ नि त, हो कि होइन? त्यस्तै बाबाको याद, बाबाको पढाइ निरन्तर भइराख्यो भने त परीक्षा पनि त छोटो टाइममा सकिन सक्छ नि त। तर बाबाको याद पढाइ छैन, हैन, परीक्षा आयो भनेको छ, घरै बसेछ, न मरेछ कि जिउँदो छ कि थाहै छैन, हैन, बाबा पढाइ नै पढ्दैन, बाबालाई यादै गर्दैन भने त्यो आत्मा झन् बलियो हुन्छ त। 1 महिनामा सकिनेवाला परीक्षा छ भने 6 महिना चल्छ, 6 महिनामा सकिनेवाला छ भने वर्ष दिन चल्छ, हैन? किनकि त्यो परीक्षाको ड्युरेसन बढ्दै जान्छ। किनकि म कमजोर भएछु नि त, म कमजोर भएपछि मलाई ठिक हुने अवधि के हुन जान्छ, के हुन्छ स्वाभाविक रूपले भन्नु त?
बढ्दै
जो कमजोर हुन्छ, कमजोरी भएपछि त्यसलाई फेरि ठिक हुने अवधि त लामो हुन्छ नि त, हैन? त्यसले गर्दा निरन्तर उसले दबाई खानापिना सबै कुरो टाइम टाइममा खान्छ, सेवन गर्छ भने 6 महिना ठिक हुनेवाला बिमारी छ भने 3 महिना ठिक हुन सक्छ, ऊ फेरि 3 महिनामा बलियो हुन सक्छ। त यो हो कुरा। जसरी स्थूलमा पनि यो कुराहरू लागू हुन्छन् भने यो आध्यात्मिक जीवनमा पनि यिनै कुराहरू नै लागू हुन्छन्। जो जति बाबाको ज्ञान पढ्छ, पढाइ पढ्छ, याद गर्छ भने उसलाई आएका परीक्षाहरू सबै सुलीबाट काँटा हुँदै गइरहेका हुन्छन्, हैन? त्यसको परीक्षाको अवधि घट्दै गइरहेको हुन्छ। तर परीक्षा आयो भनेर बाबालाई याद पनि गर्दैन, पढाइ पढ्दैन, सबै कुरो मिस गरेर सबै कुरो बिर्सेर बस्छ भने त्यस्तो बच्चाहरूको परीक्षाको अवधि झन् लम्बिन्छ, किनकि ऊ भित्रभित्रै के भइरहेको हुन्छ, कमजोर भइरहेको हुन्छ।
कमजोर।
त यो कुरा हो। त्यसैले यो कुरालाई गहिराईले कतिपयले बुझेका हुँदैनन्। त्यो नबुझ्नको कारणले परीक्षा आछ भनेर सबै कुरा बाबाको घर, बाबाको पढाइ, योग, ध्यान सबै बिर्सेर बसेका हुन्छन्। त बाबाले भन्दै हुनुहुन्छ यस्तै भएको भएर नै अहिले ब्राह्मणहरूको माला बन्न सक्दैन, किनकि यी ब्राह्मणहरूको भरै छैन। आज सही छ, भोलि चाहिँ ग्रह दशा लाएर बाबाको हात छोडेर बसिदिन्छन्। यस्ता भर नभएकाहरूलाई त के को माला बनाउने त नि बाबाले पनि, हैन? त फेरि के हुन्छ त, ग्रह दशा आइरहन्छन्, टुटिरहेका हुन्छन्, फेरि प्रजाको मालामा आउँछन्। प्रजामा पनि कहिले कस्तो कहिले कस्तो माला हो त अवश्य, रुद्र माला र विष्णुको माला, त्यो हो रुहानी माला, त्यो हो शारीरिक माला। यसलाई बुझ्नको लागि धेरै राम्रो, विशाल र स्वच्छ बुद्धि चाहिन्छ। ज्ञान जस्तो छ त्यसलाई त्यही ढङ्गबाट बुझ्नको लागि पनि के चाहिन्छ? राम्रो, विशाल र स्वच्छ, हैन? ज्ञानलाई पनि त माथि माथि बुझेर भएन नि त। ज्ञान जे हो, जसरी बाबा जे हुनुहुन्छ र जस्तो हुनुहुन्छ, बाबालाई चिन्नको लागि पनि त्यही अनुसारको समझ बुद्धि चाहियो। ज्ञानलाई पनि त्यही अनुसारको ज्ञान कति गहिरो छ, ज्ञान जे हो र जस्तो हो, त्यो ज्ञानलाई त्यही ढङ्गबाट त्यही तरिकाबाट बुझ्नको लागि बुद्धि विशाल पनि चाहिन्छ, स्वच्छ पनि चाहिन्छ, हैन? बाबा भन्दै हुनुहुन्छ वफादार फरमान बरदार हुनुपर्छ, जसले श्रीमतमा पुरा ध्यान दिइरहन्छ। शिव बाबाको कति ठुलो सेवा छ। भन्छन् पतित पावन आउनुहोस्, बाबाले पावन दुनियाँ स्थापना गर्नुहुन्छ, त्यही फेरि पतित बन्छ, फेरि त्यसैलाई नै पावन बनाउन बाबालाई आउनुपर्छ। कति अचम्मको खेल निश्चित छ यस समयमा। त्यसैले बलिहारी छ यस समयमा परमपिता परमात्माले पार्ट खेल्नु भएकोमा। नम्बर 1 यादगार छ नै एकको, जसले सबै थोक गर्छ उसको नै जयन्ती मनाइन्छ, जसलाई बनाउनुहुन्छ उनको कति महिमा छ। बाँकी यति बेला जति पनि मनुष्य मात्र छन् सबै पतित भ्रष्टाचारी छन्। सतयुगमा थिए श्रेष्ठाचारी परिस्तानी, कति रात दिनको फरक छ।
उहाँ श्रेष्ठाचारी परिस्तानी, यहाँ भ्रष्टाचारी कब्रिस्तानी, हैन? कति रात दिनको बाबाले भन्दै हुनुहुन्छ फरक छ। अहिले हामी शिव बाबासँग वर्षा लिइरहेका छौँ। अब हामीले के मनाउनु छ? मनाउने गर्छन् भक्ति मार्गमा। यति बेला श्रीमतमा तिमीलाई धेरै पुरुषार्थ गर्नु छ, सेवा गर्नु छ। यो प्रदर्शनीमा सम्झाउने रसम धेरै राम्रो निस्किएको छ। ईश्वरीय सेवामा बच्चाहरूले पूरा ध्यान दिनुपर्छ। जो ईश्वरीय खजानाले पालिन्छन् उनीहरूले त पूरा सेवा गर्नुपर्छ, जसले चाँडोभन्दा चाँडो मनुष्यहरूको कल्याण होस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। बाबा गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, चढ्ती कलामा जानको लागि कदम कदम श्रीमतमा चल्नुपर्छ। चढ्ती कलामा जानको लागि कदम कदम श्रीमतमा चल्नुपर्छ। बाबालाई यथार्थ चिनेर, हैन, चढ्ती कलामा जानको लागि कदम कदम श्रीमतमा चल्नुपर्छ। बाबालाई यथार्थ चिनेर देही अभिमानी बनेर पूरा सम्मान राख्नुपर्छ। जसले बाबालाई राम्रोसित चिनेकै छैनन् उनीहरूले बाबाको सम्मान पनि गर्दैनन् राम्रोसित, हैन। बाबाले भन्दै हुनुहुन्छ जसले यथार्थ रूपमा चिनेर देही अभिमानी बनेर पूरा सम्मान राख्नुपर्छ। नम्बर 2, ईश्वरीय सेवामा पूरा पूरा ध्यान दिनुपर्छ। ईश्वरीय सेवामा पूरा पूरा ध्यान दिनुपर्छ। यादद्वारा बुद्धिलाई स्वच्छ र विशाल बनाउनु छ। यादद्वारा बुद्धिलाई स्वच्छ र विशाल बनाउनु छ। यादद्वारा नै बुद्धिलाई के बनाउनु छ? स्वच्छ बनाउनु छ अनि विशाल पनि बनाउनु छ। अच्छा, आज बाबा वरदान दिनुहुन्छ, ज्ञानको लाइट र माइटद्वारा आत्म अभिमानी रहने स्मृति स्वरूप भव। ज्ञानको लाइट र माइटद्वारा आत्म अभिमानी रहने स्मृति स्वरूप भव। क्या भव? स्मृति स्वरूप भव। ज्ञानको लाइट र माइटद्वारा आत्म अभिमानी रहने स्मृति स्वरूप भव। विस्तारमा छ, तिम्रो अनादि रूप निराकार ज्योति स्वरूप आत्मा हो, हैन। तिम्रो अनादि रूप के हो? निराकार, हैन, ज्योति स्वरूप, हैन। हामी अनादि भनेको कहाँ हो? अनादि भनेको कहाँ हो?
मूल
हजुर,
शान्तिधाम,
शान्तिधाम, परमधाम। परमधामको स्थितिलाई अनादि स्थिति भनिन्छ। त अनादिमा जब हामी हुन्छौँ त्यति बेला हामी कुन रूपमा हुन्छौँ? निराकार ज्योति स्वरूप आत्मा हुन्छौँ।
ज्योति।
र आदि स्वरूप हो देवात्मा, हैन। आदि सृष्टिको आदिमा हामी के हुन्छौँ? देवात्मा, हैन। अनादिमा ज्योति स्वरूप आत्मा र आदिमा देवात्मा। दुवै स्वरूप सदा स्मृतिमा तब रहन्छ जब ज्ञानको लाइट माइटको आधारमा आत्म अभिमानी स्थितिमा रहने अभ्यास हुन्छ। दुवै स्वरूप या स्मृतिमा तब रहन्छ, अनादि स्वरूप पनि र आदि स्वरूप पनि, हैन। अनादि स्वरूप माना ज्योति स्वरूप, आदि स्वरूप माना देव स्वरूप, हैन।
देवा
यो दुईटै स्वरूप स्मृतिमा तब रहन्छ जब ज्ञानको लाइट र माइटको आधारमा आत्म अभिमानी स्थितिमा रहने अभ्यास हुन्छ।
त जति हामी आत्मअभिमानी स्थितिमा स्थित रहने त्यो अभ्यास गरेका छौँ भने ज्ञानको आधारमा हामीलाई त्यो स्मृति, हाम्रो त्यो स्वरूप स्वतः स्मृतिमा हुन्छ कि म के हुँ भन्ने कुरा, हैन। जसरी कोही विद्यार्थीलाई म विद्यार्थी हुँ भन्ने स्वतः स्मृतिमा रहिरहेको हुन्छ। कोही डाक्टर छ, कोही इन्जिनियर छ, कोही शिक्षक छ, कोही व्यापारी छ, हैन, भने उसलाई आफ्नो त्यो पेसाको, आफ्नो त्यो कर्मको, आफ्नो स्वरूपको स्मृति स्वतः रहिरहेको हुन्छ। उसले बिजनेसम्यान छ भने उसले आफूलाई म बहुत ठुलो बिजनेसम्यान भन्ने सोचिरहेको हुन्छ, हैन। त्यस्तै हैन, कोही शिक्षक छ, उसले पढाउँछ भने म शिक्षक हुँ, मेरा यति विद्यार्थी छन्, म यो विषयको म ज्ञाता हुँ भन्ने उसलाई स्वतः के हुन्छ, हैन, स्मृतिमा रहिरहेको हुन्छ। त त्यस्तै जब हामी ज्ञानको आधारमा, हैन, बाबाले जुन हामीलाई ज्ञान दिनुभएको छ, ज्ञानको प्रकाश दिनुभएको छ, ज्ञानको प्रकाश र ज्ञान माइट माने शक्ति, त्यो प्रकाशको आधारमा र त्यो पावरको आधारमा आत्मअभिमानी स्थितिमा रहने हाम्रो अभ्यास हामीले गर्छौँ भने हामीलाई आफ्नो स्वरूपको स्मृति सदा रहिरहन्छ। म पहिला के थिएँ, अनादिकालमा के थिएँ, हैन, आदिकालमा म के थिएँ, मध्यकालमा म के थिएँ, फेरि अहिले म कुन स्वरूपमा छु, हैन। पाँच स्वरूपको स्मृति छ नि, हैन। पाँच स्वरूपमा अनादि स्वरूप, आदि स्वरूप, मध्य स्वरूप मानव त्यो पूजनीय स्वरूप छ, फेरि अहिले सङ्गमयुगमा आएर ब्राह्मण स्वरूप छ, फेरि फरिस्ता स्वरूप छ, हैन। यो जो स्वरूप छ हाम्रो, यो स्वतः स्मृतिमा रहिरहन्छ। त ब्राह्मण बन्नु अर्थात् ज्ञानको लाइट माइटको स्मृति स्वरूप बन्नु। ब्राह्मण बन्नु भनेको नै के रहेछ त? ज्ञानको। जस्तो दुनियाँमा पनि ब्राह्मण भनेपछि ज्ञानी हुन्छन्। अब गीता पाठ गर्ने, शास्त्र वेद कण्ठ गरेका, हैन, ज्ञानी ब्राह्मण भनेपछि विद्वान हुन्छन् भन्ने दुनियाँमा पनि अज्ञानकालमा पनि त भनाइ छ नि। उनीहरूले सबै वेद शास्त्र आदि कण्ठ गरेका हुन्छन्, सुनाउन सक्छन्, त्यसको ज्ञाता हुन्छन्। अनि लौकिकमा पनि अज्ञानकालमा पनि ब्राह्मण भनेपछि विद्वान हुन्छन्, ज्ञाता हुन्छन् भन्ने भनाइ छ। भने यहाँ पनि यो सङ्गमयुगी ब्रह्मामुख वंशावली ब्राह्मण बन्नु भनेको नै के त? ज्ञानको लाइट माइटको स्मृति स्वरूप बन्नु। ज्ञानको पनि स्मृति स्वरूप र आफ्नो शक्तिको, आफ्नो पावरको, आफ्नो स्वरूपको पनि स्मृति स्वरूप। त जो स्मृति स्वरूप हुन्छ ऊ स्वयं पनि सन्तुष्ट रहन्छ र अरूलाई पनि सन्तुष्ट पार्छ, हैन। जो स्मृति स्वरूप हुन्छ ऊ स्वयं पनि सन्तुष्ट रहन्छ र अरूलाई पनि सन्तुष्ट पार्छ। स्लोगन, साधारणतामा महानताको अनुभव गर्नु नै महान आत्मा बन्नु हो, हैन। साधारणतामा महानताको अनुभव गर्नु नै के हो त? महान आत्मा बन्नु हो। साधारण, हैन, साधारणतामा पनि हाम्रो बाहिरी हाम्रो स्वरूप अहिले साधारण भए पनि हाम्रो स्थिति, हाम्रो स्वरूप, हाम्रो कर्म, हाम्रो विचार के छ त? महान हुनुपर्छ। त्यो महानताको अनुभव, हाम्रो जीवन महान छ, त्यो महानताको अनुभव गर्नु नै महान आत्मा बन्नु हो। त बाबाले सारमा भन्नुभयो आज, मिठे बच्चे, तिमी अहिले ईश्वरीय खजानाद्वारा पालिरहेका छौ। तिम्रो कर्तव्य हो ज्ञानको खजाना बाँडेर सबैको कल्याण गर्नु। ओम शान्ति।